एकजना मान्छे होटेलमा खाना खान गएछ। उसले होटेल म्यानेजरलाई भनेछ, हजुर यही खाना खान 3 दिन अगाडि आएर खाएको भएदेखि अलि राम्रो हुन्थ्यो कि भनेर सोधेछ, भनेछ। अनि होटेल म्यानेजरले, हो नि हजुर, यो त हाम्रो भाग्य हो, तपाईँको महानता हो भनेर भनेछ। अनि अरू भनेछ, अरू केही विशेष भन्नु छ कि भनेर भनेछ। अनि त्यो खाना खाने मान्छेले भनेछ, हजुर यो जुन अहिले मैले खाना खाइरहेको छु नि, त्यो 3 दिन अगाडि आएर खाएको भए अलि ताजा हुन्थ्यो कि। वास्तवमा त्यहाँनिर त्यो खानेकुरा, त्यो मान्छेले खाइरहेको खानेकुरा 3 दिन अगाडिको बासी खानेकुरो रहेछ। अनि त्यो कुरो थाहा पाएर त्यो मान्छेले होटल म्यानेजरलाई घुमाएर भनेको, तर होटल म्यानेजरले पहिले सुरुमा बुझ्न सकेन, पछि मात्रै बुझे। एउटा घरको केटालाई केटी माग्न जाने भएछ। केटी माग्न हिँडे, साथमा बाउ र एकजना छिमेकी। जाँदा जाँदा बाटोमा अनि त्यो केटालाई बाउले सिकाए, उहाँ केटी घर पुगेर तिमी के काम गर्छौ भन्यो भनेदेखि म त पाइलट हुँ भनेर भन्नु है भनेपछि हुन्छ बुवा भनेछ। अन्त नभन्दै केटी घर पुग्यो, केटी माग्ने काम कुरा सुरु भयो। अब केटी पक्षले केटालाई त सोध्छ, अनि केटीको बाउले केटालाई सोधेछ, नानी के काम गर्नुहुन्छ भनेर सोधेछ।
यो दुनियाँमा के आइमी मान्छे र लोग्ने मान्छे आकाश पतालको फरक छ भन्दा पनि दुई मत छैन।
अनि त्यो केटाले भनेछ, म त पाइलट हुँ नि भनेछ। अनि केटीको बाउले, एहे ल पाइलट पो हुनुहुँदो रहेछ, ल राम्रो छ, हामी छोरी दिन राजी छु भनेछ।
आइमी मान्छेमा धेरै फरक छ लोग्ने मान्छे भन्दा। त आइमी मान्छेलाई मेकअप गरेर राम्रो पहिरनमा हिँडेको बेलामा ओहो कति राम्रो, तपाईँको कपडा कति राम्रो सुहाएको भनेर भनिदिनु पर्छ।
अनि त्यसपछि अनि त्यो केटीको बाउले फेरि सोधेछ, तपाईँ चाहिँ खास गरी कुन एयरलाइनको पाइलट हो त भनेर सोधेछ। अनि त्यो केटाले भन्न सकेन, अकमक्क भयो।
त्यो आइमी फुर्किएर भोलिदेखि दिन दिनै नयाँ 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 फरक फरक कपडाहरू फेर्दै हिँड्छ।
त्यो पाइलट भने बुझेको छैन उसले, कुन एयरलाइनको पाइलट, कुन एयरलाइन, कुन एयरलाइन। अनि त्यो छिमेकी मान्छे, एकजना साथमा गएको छिमेकीले अलि बाठो रहेछ क्या, त्यसले भनेछ, यो त एयरलाइनको पाइलट होइन नि हजुर, यो त ड्रोन उडाउने पाइलटको हो त।
तर लोग्ने मान्छेलाई कसैले ओहो तपाईँको सर्ट त कति राम्रो रहेछ है भनेर भनिदियो भने त्यो मान्छेले त्यो सर्ट नफाटुन्जेलसम्म लगाइराख्छ।
एकजना शिक्षकको घरमा अरू 3 जना शिक्षक साथीहरू आएछ। अब भेटघाटको लागि आएको होइन। अब आए घरमा आएपछि केही त खाना दिनु पर्यो। सबभन्दा ठुलो कुरा हाम्रो गाउँघरमा चलन चलेको, अब पहिले त चिया खुवाउँछौँ हामी। अनि त्यो घरको मास्टरले आफ्नै बुढीलाई बोलाएर, ए बुढी ल मेरो शिक्षक साथीहरूलाई चिया बनाएर ले त भनेछ। बुढी भित्र पसी चिया बनाउनलाई, भित्र गएको चिनी छैन, के हालेर चिया बनाउने, अप्ठ्यारो पर्यो। अनि खुसुक्क आफ्नो बुढालाई बोलाएर, हेर्नुहोस् तपाईँले चिया त बनाउनु भन्नुभयो, तर चियामा हाल्ने चिनी छैन, के हाल्ने भनेछ। अनि त्यो शिक्षकले भनेछ, त मात्रै फिक्का चिया बनाएर लिएर आइज, बाँकी सब म सम्हाल्छु भनेछ। नभन्दै उसको स्वास्नीले फिक्का चिया बनाएर टेबलमा ल्याएर राखिदिए। अनि त्यो घरको शिक्षकले भनेछ, म एउटा तपाईँहरूलाई सरप्राइज दिन चाहन्छु, तपाईँहरूको यहाँ 4 कप चिया छ, यो चियामध्ये, यो 4 कप मध्येमा 1 कप चिया चाहिँ चिनी हालेको छैन। जसको भागमा चिनी नहालेको फिक्का चिया पर्छ उसको घरमा आज सबैजना शिक्षक साथीहरू खाना खान जाने भनेर भनेपछि सबैजना झसङ्ग भए मनमा। भएपछि अब कसरी टार्ने, गाह्रो छ खाना खुवाउनलाई। एकजना शिक्षक साथीले चट्ट पिएर भनेछ, गुलियो त लास्टै गुलियो रहेछ, वास्तवमा त्यसैलाई परेको थियो कि न फिक्का चिया। अनि अर्को साथीले भनेछ, म त सुगरको रोगी, अलि चिनी बेसी भएछ। अब त्यहाँनिर पत्ता लाउनै सकेन, कसलाई फिक्का चिया पर्यो थाहै हुन सकेन। आखिर त्यो प्लान सबै क्यान्सल भयो। कसलाई मन हुन्छ र सबैलाई खुवाउने, घरमा स्थिति पनि कमजोरी हुन्छ होइन। एकजना आइमी च्याठिँदै कराउँदै भन्दै रहेछ, हामी आइमी मान्छे 3-4 जनासँग सुत्यो भने भालु रे। त्यही लोग्ने मान्छे 3-4 जनासँग सुत्दाखेरि केही पनि होइन रे। कति अन्तर छ, महिलामाथि कति सङ्कुचित दृष्टिले हेर्छ। त्यहाँ एउटा केटाले भनेछ, हेर्नुहोस्, जब कोठामा लगाउने तालचा हुन्छ नि, सबै चाबीले खुल्छ नि, त्यो बिग्रिएको चाबी हो। जब एउटा चाबीले सबै तालचाहरू खुल्छ नि, त्यो मास्टर की हो। एक दिन एउटा घरको कोठामा एउटा साङ्ले किरा, कोक्रोच भन्छौँ नि अङ्ग्रेजीमा, त्यो साङ्ले किरा उत्तानो परेर बेहोस भएर लडिरहेछ, मरेको चाहिँ रहेनछ। अनि अर्को साङ्ला खुर्र कुदेर आएर त्यो साङ्लालाई कोट्याएर बिउजाएर होसमा ल्याएर अनि सोधेछ, त किन बेहोस भएर लडेको? बेहोस हुने साङ्लाले भनेछ, हेर्न साथी, यो घरको मान्छेहरू यो घरको त्यो स्वास्नीदेखि लोग्ने खुब डराउँछ, तर त्यो स्वास्नी चाहिँ मदेखि खुब डरायो। मलाई देख्ने बित्तिकै त्यो घरको स्वास्नी चिच्याएर कराएर यति साह्रो चिच्यायो कि मेरो मुटुको धड्कनै बन्द भएछ र म त बेहोस भएर लडेछु। अस्ति मात्रै क्या पल्लो घरको माइली आमाले बजारतिर घुमेर आएको रहेछ, बेलुकाखेरि साँझमा बत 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 कराइरहनु भएको छ क्या। अनि के भन्नुभएको छ भने नजिक गएर सुनेको, साले केटाहरू हाल्ने बेलामा बिस्तारै बिस्तारै हाल्छ अनि झार्ने बेलामा छिटो छिटो झार्छ। तरिका कसले हाल्यो कसले झार्यो यो माइली आमालाई। अनि नजिकै गएर, हे माइली आमा, तपाईँलाई कसले हाल्यो कसले झार्यो भनेर सोधेको। अनि उसले भन्छ, हेर न बाबु, त्यो साले बसको खलासी प्यासेन्जर हाल्ने बेला बिस्तारै खाँदी खाँदी हाल्छ अनि ओर्लिने बेला छिटो झर छिटो झर छिटो झर भन्छ, म त झन्डै लडेर मऱ्यो। दुईजना मित्र जङ्गल घुम्न गएको, जङ्गल एकदम रमाइलो, कहिले नगएको, उनीहरू रहरै लागेर जङ्गल घुम्न गएको। जङ्गलमा घुम्दा घुम्दै उताबाट एउटा भालुले एट्याक गर्यो। भालुले एट्याक गरिसकेपछि एकजना मित्र चाहिँ सटक्क लुकेर अलि माथिल्लोपट्टि डाँडामा गएर लुकेर बसेछ। अनि एकजना मित्र चाहिँ भालुसँग यति फाइट खेल्यो, यति लाप्पा खेल्यो कि लाप्पा खेल्दा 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 ऊ पावरफुल मान्छे रहेछ, भालु हारेर चिच्याएर भागेर गयो। अनि यसो हेर्छु साथी छैन, कता गयो? अलि माथिल्लो गएर त टुरुक्क बसिरहेको छ। गएर, ए के हो, मलाई त्यत्रो भालुसँग लड्दाखेरि तँ आएर अलिकति सहयोग गर्न सक्दैन थियो भनेर भनेको। अनि त्यो लुक्ने साथीले भनेछ, के गर्नु, मलाई त भालुले गरेर हेऱ्यो, म त सातो गयो अनि भागेर माथि डाँडा गएर लुकेर बसेँ। यो दुनियाँमा क्या आइमी मान्छे र लोग्ने मान्छे आकाश पतालको फरक छ भन्दा पनि दुई मत छैन। आइमी मान्छेमा धेरै फरक छ लोग्ने मान्छे भन्दा। त आइमी मान्छेलाई मेकअप गरेर राम्रो पहिरनमा हिँडेको बेलामा ओहो कति राम्रो, तपाईँको कपडा कति राम्रो सुहाएको भनेर भनिदिनुपर्छ। त्यो आइमी फुर्किएर भोलिदेखि दिन दिनै नयाँ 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 फरक फरक कपडाहरू फेर्दै हिँड्छ। तर लोग्ने मान्छेलाई कसैले ओहो तपाईँको सर्ट त कति राम्रो रहेछ है भनेर भनिदियो भने त्यो मान्छेले त्यो सर्ट नफाटुन्जेलसम्म लगाइराख्छ।